नबस्नु भनेर माइकिङ गरिरहनु भएको छ। ग्रुपिङमा बसेमा त कुनै पनि एउटा ग्रुपिङ झुन्ड भएर बस्नु नपाइने भनेर यहाँ यसरी दमकलहरू चलिरहेको छ दर्शक महानुभावहरू। र यहाँनिर इटहरीको कुनै पनि
3 दिन अगाडि यो जलेर ध्वस्त भएको सम्पूर्ण संरचनाहरू यहाँलाई म देखाइरहेको छु।
ल नगरपालिका हेर्नुहोस्, तहस नहस छ। गाडीहरू हेर्नुहोस्, दमकलहरूको हालत। ए ए ए झन्डै लाग्यो मेरो खुट्टामा। दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै हलगडादेखि पूर्वतिर जाँदैछौँ। आजको यहाँ जनजीवन कस्तो छ तपाईँलाई आजको भिडियोमा देखाउने कोसिस गर्नेछु। आज बसहरू चलिरहेको अवस्था छैन, अलिकति फाटाफुट्टा चाहिँ गाडीहरू चलिरहेको अवस्था छ। त्यो पनि प्राइभेटहरू जस्तै सफारीहरू, कारहरू चलेको त्यति खासै देखिएको छैन। बजारहरू सुनसान छ, बजार क्षेत्रको दोकानहरू पसलहरू खोलिसकेको छैन। हिजो कर्फ्यु जारी गरे पश्चात यो चाहिँ तपाईँले हेर्नुहुन्छ इटहरी पूर्वी इटहरी प्रितना हेडक्वार्टर, श्री प्रितना हेडक्वार्टर। यहाँ चाहिँ अहिले चाहिँ यहाँ बाइकहरू चलेको छैन। पहाड जाने गाडीहरू यहाँ लागिरहेको छ। लामो दूरीको गाडीहरू, त्यो मसिनो मसिनो गाडीहरू, हिभी गाडीहरू चाहिँ फाटाफुट्टा चलिरहेको छ। दर्शक महानुभावहरू, भन्दा पनि अब यहाँनिर इटहरीको चोक चाहिँ अहिले पुरै बन्द छ, तपाईँले यसो हेर्न सक्नुहुन्छ। अहिले बिहान केहीको लागि छुट गरेको हुनसक्छ। पुरै पसलहरू बन्द छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आइतबारे लाइन एउटै पसलहरू खुलेको छैन। यहाँनिर अगाडि देख्नुहुन्छ गोर्खा डिपार्टमेन्ट, गोर्खा डिपार्टमेन्टमा आर्मीहरू तैनात छ, आर्मीहरू तैनात छ गोर्खा डिपार्टमेन्ट अगाडि, तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र यहाँनिर मुख्य चोकमा चाहिँ पुरै कर्फ्यु थियो हिजो, आज भने खुल्ला छ। अहिले बिहानको लागि हुनसक्छ, फेरि एकछिन पछाडि यहाँनिर फेरि कर्फ्यु जारी हुनसक्छ। यो पश्चिम जाने काठमाडौँ जाने बाटो हो। यहाँनिर गाडीहरू माइक्रोहरू एक एकवटा फाटाफुट्टा चलिरहेको छ। ट्रकहरू बिहानको लागि खुल्ला गरेको हुनसक्छ। यहाँनिर आर्मीहरू ठाउँ ठाउँमा चाहिँ बसिरहेको अवस्था छ। धुवाँ आइरहेको छ खै कहाँ? यहाँ पर के को धुवाँ आइरहेको छ थाहा छैन, केही जल्यो कि। ल हेर्नुहोस्, पर अस्ति नगरपालिकाको अगाडि यहाँ यसरी जलाइएको छ। यहाँनिर यसरी नगरपालिका जलाइएको छ र त्यहाँनिर बन्द गरिएको छ, भित्र पस्ने सक्ने अवस्था छैन दर्शक महानुभावहरू। अब त्यहाँभित्र फोटो भिडियो खिच्नु पनि अब छेकिएको छ, जानु पाइँदैन होला सायद। त्यही पनि हामी ट्राई गर्छौँ एकचोटि कस्तो हुँदो रहेछ। ल हेर्नुहोस् यहाँको घरको अवस्था, यहाँको भिडियो हेर्नुहोस्। ए
यहाँबाट देखिन्छ नि त।
ल हेर्नुहोस् यहाँभित्रको अवस्था। ल नगरपालिका हेर्नुहोस्, तहस नहस छ। गाडीहरू हेर्नुहोस्, दमकलहरूको हालत, यो अवस्था रहेको छ।
सब बिजोग छ है।
हेर्नुहोस् डोजर गाडीहरू, यहाँ हेर्नुहोस् पानीको ट्याङ्कर अनि दमकलहरू खाकमा परिणत भइसकेको छ। अहिले हेर्नुहोस् मेयरको चेम्बर जलेर नष्ट भत्केर नष्ट भइसकेको छ। यो चाहिँ इटहरी उपमहानगरपालिकाको कार्यालय अहिले चाहिँ ध्वस्त भएको छ, खरानी बनेको छ। दर्शक महानुभावहरू हेर्नु होला, हेर्नुहोस् यहाँनिर यहाँको अवस्था, नगरपालिकाको अवस्था फोडिएको छ, सम्पूर्ण कुराहरू जलेर नष्ट भएको छ। ल हेर्नु होला है यहाँको हालत। यहाँ अलिकति रुखले गर्दा बाँचेको छ। अनि तपाईँलाई मैले अहिले इटहरी उपमहानगरपालिकाको यहाँ जलेको भाग देखाइरहेको छु साइडबाट, भित्र पस्ने अनुमति छैन। ल हेर्नुहोस्, ल विध्वंस पनि कति धेरै विध्वंस भएको रहेछ, हेर्नु होला।
3 दिन अगाडि यो जलेर ध्वस्त भएको सम्पूर्ण संरचनाहरूलाई म देखाइरहेको छु। देख्नुहुन्छ यहाँ ट्र्याक्टरहरू थिए, डोजरहरू।
यो घरमा यति क्षति पुगेको छ। ल हेर्नुहोस् ल, यो घरको त केही त्यस्तो अब यहाँनिर थिएन होला, राजनीतिक दलसँग सम्बन्धित थिएन होला, भ्रष्टाचारी थिएन होला, तर पनि यो घर मारमा परेको छ। र तपाईँलाई म यहाँनिर नगरपालिका डढेको नगरपालिकातिर देखाउँदैछु। ल हेर्नुहोस् गाडीहरू जलेको, ल हेर्नुहोस् त है, यो चाहिँ इटहरी उपमहानगरपालिकाको जलेको पुरै ध्वस्त भएको ठाउँ। ल हेर्नुहोस् यहाँनिर कस्तो अवस्था छ। यो दमकलहरू जलाउनु ठिक थियो होला त होइन? यो चाहिँ अति आवश्यक चाहिँ साधनहरू हुन्, हामीलाई चाहिने, कुनै बेला पनि भइपरि आउन सक्छ दर्शक महानुभावहरू होइन। यो यस्तो खालको चाहिँ अलिकति अनैतिक कार्य भएको छ यहाँनिर, जेनजीको नाउँमा घुसपेट भएको छ। ल हेर्नु होला यहाँनिर कस्तो अवस्थामा छ इटहरीको। अब यहाँनिर अब आम सर्वसाधारणको काम कति थियो होला, कागजात कति थियो होला, अब कसरी बनाउने यो, अब संरचना ध्वस्त बनाएको बनाउनै समय कति लाग्छ होइन। अब यसमा अब सम्पूर्ण कागजातहरू अब सबै इम्पोर्टेन्ट फाइलहरू सबै जलेर नष्ट भएको छ। अब यो तपाईँको दमकल किन्न कति करोड लाग्छ होइन। यसरी चाहिँ सार्वजनिक सम्पत्ति ध्वस्त बनाउनु चाहिँ आफैलाई घाटा जस्तो लाग्छ, पब्लिकलाई घाटा, पब्लिकको ट्याक्सबाट चाहिँ किनिएको यो बनाइएको संरचनाहरू चाहिँ यसरी भत्काउन चाहिँ अलिक उचित थिएन होला। जेनजीको असली जेनजीको नाउँमा नक्कली जेनजीहरू आएर चाहिँ यो विद्रोह मचाएको हुनसक्छ। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ यो भिडियो हेरेर सबै भाषामा कमेन्ट गर्न नभुल्नु होला।